यो चरालाई चाहिँ अंग्रेजीमा स्विफ्टलेट भनिन्छ। नेपालीमा चाहिँ यो हेर्दा गुन्थौली जस्तो देखिन्छ, तर यो नेपालमा पाइँदैन। यो अनौठो खालको चरा हो। यो चराले पोथीले अन्डा पार्ने बेला भयो भनेर थाहा पाएपछि भालेले 1 महिनादेखि 45 दिनसम्म लगाएर यसरी यसको रालबाट गुड बनाउँछ। हेर्नु होला, यसरी नै गुड बनाउँछ यसले चाहिँ। यो चाहिँ इन्डोनेसिया, भियतनाम, थाइल्यान्ड, मलेसियाको समुद्रको तटमा ठुलो ठुलो गुफामा यिनीहरू बस्छ। यो चाहिँ यसको गुड चाहिँ विश्वको सबैभन्दा महँगो, जुन कि दुध जीवजन्तुहरूले जनावरहरूले दिने दुध, घिउ, मासुहरूमा सबैभन्दा महँगो। यो अहिले हालसालै यसको केजीको 8देखि 10,000 डलरमा बिक्री हुन्छ यसको यो गुड चाहिँ। यो गुड चाहिँ यौनवर्धक र छालाको लागि एकदमै राम्रो हुने भएको कारणले गर्दाखेरि चाइनिजले अत्यधिक खान्छ। यसको बजार भनेको चाहिँ चाइना र अमेरिका हो। यसको खेती चाहिँ, यसको फार्म चाहिँ अहिले मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया देशहरूमा एकदमै धेरै भइरहेको छ। पहिला चाहिँ यो इन्डोनेसियाको सुमात्रा टापु भन्नेमा एकदमै बढी पाइन्थ्यो अरे। अनि पछिबाट धेरै मान्छेहरूले यसको अन्डा पार्नुभन्दा पहिला नै गुड बनाउँदा बनाउँदा झिक्दिने अनि बेचिदिने भएको कारणले यसको धेरै जनसङ्ख्या घटेको कारणले अहिले चाहिँ त्यो सुमात्रा टापुमा त्यसरी गुडहरू झिकेर बिक्री गर्न दिँदैन रहेछ। त्यो भएको कारणले गर्दा अहिले चाहिँ सबभन्दा धेरै इन्डोनेसियामा यसको फार्म गरिन्छ रहेछ। इन्डोनेसियामा चाहिँ इन्डोनेसियाको जिडिपीको 1% भन्दा बढी यसको यो गुड बेचेर नै पैसा सङ्कलन हुने रहेछ। यसको खेती चाहिँ नेपालमा पनि गर्न सक्यो भने सायद चाइनामा नजिक भएको कारणले बजार राम्रो पाउने होला। यसको आइडियाहरू बुझ्न सके धेरै राम्रो हुन्थ्यो जस्तो लागेर यो भिडियो बनाएँ। कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।